अनि यता चाहिँ बस्ने ठाउँ चाहिँ यस्तो रहेछ। यो नमुना पार्कमा चाहिँ यो चाहिँ के भन्छ खरको चाहिँ छाना रहेछ, बस्ने ठाउँ चाहिँ यस्तो रहेछ। यो चाहिँ शुक्रबारे बजार चाहिँ यही हो साथीहरू होइन, हातले छेल्यो। यहाँ चाहिँ फेरि धेरै भिड छ। खै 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 सरी। Hello guys, welcome back to our YouTube channel होइन। आज चाहिँ म र मेरो बुढी चाहिँ जाँदैछौँ साथीहरू बजार होइन। अनि आज चाहिँ हामीहरू बुढाबुढी चाहिँ अस्ति बजार गएको थियौँ, मजाले के भन्छ हजुरहरूलाई देखाउनु पाएन। आज चाहिँ एकदम मजाले होइन हजुरहरूलाई सबै बजारको चाहिँ होइन एकदेखि लिएर 100सम्म भनौँ न होइन, अल टोटल हजुरहरूलाई देखाउने प्रयास गर्छु। अनि यहाँ चाहिँ हाम्रो बजारमा चाहिँ साथीहरू एउटा नमुना पार्क भन्ने पनि छ, त्यो पार्क सार्क घुम्छौँ। अनि बजार चाहिँ हजुरहरूलाई एकदम सबै राम्ररी देखाउने चाहिँ आज चाहिँ मेरो के भन्छ सोच छ। अब हेरौँ कति के हुन्छ। अनि त्यो देखाइसकेर साथीहरू अनि हाम्रो चाहिँ घरको लागि सामान होइन, अनि म चाहिँ चप्पल अनि टोपी अस्ति पनि मैले हजुरहरूलाई भ्लगमा भन्थेँ, चप्पल र टोपी अनि घरको सामानहरू लिएर आउनु पर्ने हुन्छ घर अब फर्किँदाखेरि चाहिँ। अनि बुढाबुढी चाहिँ साथीहरू आज अब जाँदैछौँ बजार घुम्न। अब हेरौँ कतिको रमाइलो हुन्छ, कतिको भिड छ बजार हेरौँ होइन। यो चाहिँ हाम्रो गाउँको बजार हो। अनि यहाँ चाहिँ फेरि प्रायः भिड नै हुन्छ साथीहरू। गाउँको बजारहरू त हजुरहरूलाई थाहै होला होइन, प्रायःलाई गाउँमा चाहिँ एकदम भिड हुन्छ। यता चाहिँ हाम्रो सन्तोष दाइले एउटा अटो दाइ जानुभयो। यो दाइ चाहिँ हाम्रो गाउँकै हो। अनि त्यो दाइले चाहिँ टिटिट गर्दै यता अहिले हामीले मलाई देखाउ, मलाई देखाउनुहोस्, मलाई देखाउनुहोस् भन्दै मेरो बुढीले चाहिँ राम्ररी याद गरेर, मैले चाहिँ याद गरिनँ।
मलाई देखाउनुहोस्, मलाई देखाउनुहोस् भन्नुहुँदै थियो।
यता टिटिट गरेर गरेँ अनि मैले चाहिँ पछाडि फर्केर हेरेको थिएँ।
अनि साथीहरू हामी चाहिँ होइन शुक्रबारे बजारमा चाहिँ टन्टलो पुर्खामा चाहिँ कुटुटु लाएर बुढाबुढी चाहिँ मजाले हिँडेर जाँदैछौँ।
अनि आज चाहिँ साथीहरू यो भ्लग पनि बिच बाटोदेखि सुरु भयो, किनभने साथीहरू के भन्छ अहिले चाहिँ दिउँसोको 2 बज्यो होला, त्यही भएर ढिलो भएको कारणले चाहिँ अनि हामीहरू चाहिँ घरदेखि एकैचोटि हिँडेर आधी बाटोदेखि सुरु गऱ्यौँ। अनि अहिले चाहिँ हामीहरू यहाँ आइपुग्यौँ साथीहरू। यहाँदेखि अलिक परदेखि चाहिँ बजार हो। अनि हामी चाहिँ आज चाहिँ हाम्रो चाहिँ मेन फोकस भनेको चाहिँ साथीहरू होइन एकदम बजार मात्रै एकदम राम्ररी पुरै बजार देखाउने। यो चाहिँ शुक्रबारे बजार भन्छ, यो चाहिँ इलाम जिल्ला चाहिँ इलाम पर्छ होइन, दानाबारी भन्ने ठाउँमा छ शुक्रबारे बजार चाहिँ। हजुरहरूलाई एकदम क्लियर सबै होइन वरिपरि सबै म देखाउँछु हजुरहरूलाई।
अनि साथीहरू हामी चाहिँ सामान पनि किन्दै होइन, अनि हामीहरू आज भ्लग बनाउँदै हामी चाहिँ एकदम रमाइलो गरेर आज हामी के के गर्छौँ हजुरहरूलाई देखाउँदै जानेछौँ होइन।
अब चाहिँ साथीहरू यो बजारको नजिकै हामीहरू आइपुग्यौँ होइन, त्यही भएर ढ्याँडुँ अब साउन्डहरू आउँछ। आज चाहिँ कतिको भिड छ बजार अब हेरौँ। साथीहरू फाइनली हामी चाहिँ बजार आइपुग्यौँ। बजारको यता यो यहाँ चाहिँ पशुहरू होइन यो गाई बस्तुहरू बेच्ने ठाउँ हो। त्यहाँ आएको हामी चाहिँ घुम्नलाई हजुरहरूलाई देखाउनलाई, तर त्यहाँ चाहिँ एकदम खाली रहेछ, त्यहाँ पनि म अहिले देखाउँछु। अनि एकछिन म मेरो बुढी बोल्दा बोल्दा उसको कुरा काटेँ।
यस्तो हो क्या,
यता चाहिँ छ बजारको चौरी हो, यो चाहिँ ग्राउन्ड हो, फुटबल सुटबल खेल्ने चाहिँ यही हो बजारको चाहिँ। अनि यता चाहिँ चोक छ, यसलाई के चोक पो भन्छ, लखन थापा चोक होला, लखन चोक होला साथीहरू।
यसलाई लखन थापाको मूर्ति भन्छ। लखन
अनि अहिले त्यहाँ पनि हामीहरू देखाउनेछौँ। अब चाहिँ यहाँ चाहिँ पशु बेच्ने ठाउँमा यता चाहिँ घुमेर चाहिँ, यता घुमेर चाहिँ हामीहरू जान्छौँ उता। यहाँ नमुना पार्क पनि छ, यता छ, टाढा छ, यता छ। यता चाहिँ हामीहरू जान्छौँ घुम्दै, हजुरहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ बजार चाहिँ मलाई जहाँसम्म लाग्छ उठिसक्यो होइन अङ्कल? यहाँ चाहिँ बिहानै चाहिँ होला।
अघि बिहानै हो क्या यहाँनिर बजार लाग्ने
यहाँ चाहिँ बेच्ने बाख्राहरू राखेको रहेछ। यो चाहिँ हामी चाहिँ ढाट भन्छौँ। यता चाहिँ बजारको माथि छ, यहाँ चाहिँ बाख्रा रहेछ। अनि यहाँ चाहिँ मैले मान्छेहरू पनि देखिनँ साथीहरू।
मैले चाहिँ यहाँनिर पशु हाट भन्ने छ यहाँनिर चाहिँ होइन।
हाट चाहिँ पशुहरू बेच्ने होइन, गाई बस्तु बेच्ने, बाख्राहरू बेच्ने ठाउँ हो यो चाहिँ।
पहिले चाहिँ यहाँनिर उयो थियो साथीहरू, के भन्छ यहाँनिर पनि बजारै लाग्थ्यो, सानो सानो टुक्रे लाग्थ्यो है।
यता चाहिँ अहिले यस्तो बाटो भएछ साथीहरू होइन, यो चाहिँ धेरै वर्ष भयो म चाहिँ नआएको यता। यहाँ चाहिँ यसरी भैँसीहरू होइन, यहाँ चाहिँ यो ठाउँमा चाहिँ म सानोमा चाहिँ धेरै खेलेको ठाउँ हो। यहाँ चाहिँ पहिला यस्तो थिएन होइन यति साह्रो, अहिले चाहिँ यहाँ चाहिँ पुरा चट्ट मिलाएर होइन यो यसरी यो पशुहरू बेच्ने ठाउँ चाहिँ बनाएको रहेछ अहिले चाहिँ। अनि यता म चाहिँ यहाँ चाहिँ एकदम भिडभाड होला राम्ररी देखाउँ भनेको, तर साथीहरू सोचेको जस्तो चाहिँ रहेन।
तर भिडभाड त उठिसकेको रहेछ साथीहरू।
मैले अघि नै हजुरहरूलाई भनि नै सकेको छु, भन्न सकेको थिएँ कि त्यो के भन्छ भिडियो चाहिँ हाम्रो भ्लग चाहिँ लेट भएर एकचोटि बिचदेखि सुरु गरेको मैले अघि भनेको थिएँ नि, त्यही भयो साथीहरू होइन। यहाँ चाहिँ अहिले चाहिँ बजार चाहिँ मलाई जहाँसम्म लागिरहेको छ उठिसकेको छ। अब केही छैन, दुखमाना नगरिकन अब चाहिँ हामीहरू घुम्छौँ नमुना पार्कमा। यो चाहिँ बजारकै माथि ठ्याक्कै सिरानमा पर्छ। यहाँ मैले नजिक आएपछि हजुरहरूलाई देखाउँछु। अनि यति भन्दै अब चाहिँ हामीहरू यहाँ चाहिँ भैँसी आएर छ कि साथीहरू, यस्तो रहेछ है।
यो चाहिँ सायद किनिसकेको होला अरू कसैले है, बेचिसकेको।
किनिसकेको हो कि बेचिसकेको कि यसरी जोडी जोडी राखिएको छ। यो भैँसी चाहिँ बेचिसकेको हो दाइ, यो बेच्नु राखेको हो? यहाँ चाहिँ बेच्नु राखेको रहेछ साथीहरू होइन, मैले चाहिँ सोधि पनि सकेँ। यता चाहिँ यो खाजासाजा खाने ठाउँ होला, बजारको मान्छे होइन, बजारमा घुम्न आउनेहरूको लागि चाहिँ खाजासाजा खाने ठाउँ चाहिँ यता हो साथीहरू होइन। अनि यता पर चाहिँ अब नमुना पार्क छ, नमुना पार्क पनि म हजुरहरूलाई देखाउँछु।
ल साथीहरू, फाइनली हामी चाहिँ शुक्रबारे बजारको चाहिँ नमुना पार्क चाहिँ आइसकेको छु। अनि यो बजार एरिया भएर होला साथीहरू, ढ्याँढुँ धेरै गाडीहरू यता कुदिरहेको छ है, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि बुढाबुढी चाहिँ यहाँ चाहिँ मेरो बुढी चाहिँ पहिला पनि एकचोटि आएको। अनि म चाहिँ यो ठाउँमा चाहिँ पहिला चाहिँ होइन साथीहरू, म चाहिँ यही ठाउँमा हुर्केको भन्दा सानोमा चाहिँ धेरैचोटि आएको हो। तर अहिले चाहिँ हामीहरू गाउँमा बस्छौँ। अनि अहिले चाहिँ यस्तो बनाइसकेर चाहिँ म आएको थिइनँ। यो चाहिँ मेरो फर्स्ट टाइम यसरी पार्क बनाइसकेर चाहिँ। अनि यता चाहिँ यसरी यो के भन्ने यसलाई, पोखरी जस्तो, पोखरी टाइपको, सायद माछा छ छैन त्यो त मलाई थाहा भएन।
माछा पालन।
को को यहाँको हुनुहुन्छ कमेन्ट गरिदिनु होला, माछा छ कि छैन यहाँ भनेर। अनि बुढाबुढी चाहिँ यसरी घुम्न आएको। अहिले चाहिँ गर्मी गर्मी छ, अनि 2 2:30 भइसक्यो साथीहरू, त्यति साह्रो गर्मी पनि छैन, घाम चाहिँ एकदम लागिरहेछ।
तर घुम्नु पाउँदाखेरि एकदमै खुसी पनि लागेछ है। तपाईँलाई कस्तो लागेछ?
आज चाहिँ बजारको दिन भएर पनि साथीहरू किन हो थाहा छैन मलाई चाहिँ होइन, मान्छे चाहिँ यहाँ मैले एकदम खाली खाली देखेँ यो पार्कमा चाहिँ। मेरो हात आयो यता पर चाहिँ, यता पर चाहिँ थोरै दिदीबहिनीहरू हुनुहुन्छ होइन, एक दुईजना दिदीबहिनी हुनुहुन्छ। अनि उता चाहिँ फोटोसोटो खिच्दैछ। तर यो पार्क चाहिँ एकदम खाली देखेँ मैले चाहिँ। सायद यहाँ मान्छे नै नआउने हो कि अथवा यो आज बजार भएर नआएको हो कि के जस्तो लाग्यो तिमीलाई बुढी?
आज बजारको दिन भएर चाहिँ नआएको हो, अरू बेला त आउँछ यहाँनिर मान्छेहरू। यहाँनिर नि बर्थडे मनाइरहेको हुन्छ होइन, कति त यहाँनिर बर्थडे पार्टी गरिरहेको हुन्छ, कति त घुम्नु आएको हुन्छ। अनि साथीहरू यहाँनिर त पानी देख्नु नै भयो होइन। अनि यतापट्टि पनि पानी थियो, उतापट्टि देखाउनु त अहिले त सुकेछ साथीहरू।
यता पनि पानी थियो पहिला चाहिँ, अहिले मेरो बुढीले भनेको भनिरहेछ, तर अहिले चाहिँ सुकेछ, यहाँ चाहिँ छैन पानी केही पनि साथीहरू होइन। यहाँ चाहिँ यसरी तारले बेरेको रहेछ, यता चाहिँ पानी छैन। अनि बस्ने ठाउँहरू चाहिँ यस्तो रहेछ।
अनि यहाँ छैन होला,
मेरो बुढीले चाहिँ यता बोर्ड देखाउँदैछ साथीहरू। यहाँ चाहिँ के के लेखेको रहेछ बोर्डमा हेरौँ न एकचोटि। यहाँ बोर्डमा चाहिँ लेखेको रहेछ कार्यक्रमको नाम वन कार्ययोजना कार्यालय। यस्तो यो सायद वनको बारेमा लेखेको रहेछ साथीहरू होइन।
यो त वनको परेछ
अब यो पढेर केही काम छैन हामीहरूलाई। अनि यता चाहिँ बस्ने ठाउँ चाहिँ यस्तो रहेछ यो नमुना पार्कमा चाहिँ। यो चाहिँ के भन्छ खरको चाहिँ छाना रहेछ, बस्ने ठाउँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ पुरै लिपेको जस्तो देख्छु त म त, यो त लिपेकै होला साथीहरू होइन।
होला। पहिले आउँदा त यहाँ त राम्रो थियो, तर अहिले चाहिँ
यहाँ चाहिँ यसरी कलर लगाएको टाइपको होइन, कलर लगाएको होला यो सायद। यस्तो रहेछ बस्ने ठाउँहरू चाहिँ। अनि अब चाहिँ एकछिन शीतलमा बस्नुपर्ने हुन्छ, घुम्दा घुम्दा थाकिसक्यो गर्मीमा होइन, धेरै पसिना आइसक्यो, त्यही भएर बुढाबुढी चाहिँ एकछिन बस्छौँ अब। अनि म यहाँदेखि देखाउँछु हजुरहरूलाई होइन, धेरै त त्यस्तो साह्रो केही रहेन रहेछ यहाँ नमुना पार्कमा चाहिँ साथीहरू। यहाँ चाहिँ होइन यो जङ्गलको नजिकै, जङ्गलको नजिकै भन्दा नि बजारको चाहिँ यो अन्तिम यता माथिपट्टि होइन, अनि जङ्गल यहाँदेखि चाहिँ यो पार्कदेखि उता चाहिँ जङ्गल छ साथीहरू होइन। अनि यहाँ चाहिँ एकदम शीतल छ होइन, यो के भन्छ रुखहरूको छहारी छाया छ होइन, एकदम शीतल राम्रो छ घुम्ने ठाउँ। मेरो बुढीले चाहिँ अघि भनिहाल्यो होइन, बर्थडे सर्डे मनाउँछ अरे, मलाई चाहिँ थाहा छैन, म चाहिँ यहाँ फर्स्ट टाइम आएको यो पार्क बनाइसकेर चाहिँ। पहिला म यताउता चाहिँ पार्क सार्क थिएन। अनि मलाई चाहिँ यो खासै लागेन, ठिक ठिकै हो, त्यति राम्रो पनि भन्नु मिलेन यसलाई, त्यति नराम्रो पनि भन्नु मिलेन है साथीहरू। मेरो लागि चाहिँ त्यो भन्छ नि ओके ओके मात्रै लाग्यो मलाई चाहिँ। अनि यो त्यही हो, यहाँ बस्ने ठाउँ छ, कति ठाउँ छ बस्ने पनि, एक ठाउँ यो हामी बसेको एक ठाउँ भइहाल्यो, अनि यो दुई ठाउँ पर तिन ठाउँ यति रहेछ।
दुई ठाउँ तिन ठाउँ
अनि यो यता यो पानीहरू छ, यहाँ भैँसी खेलिरहेछ, यो के हो मलाई त्यो चाहिँ थाहा भएन। भैँसी खेल्ने आल छ यता। अनि उतापट्टि त्यो माछा पालन, सायद माछा पाल्ने पोखरी जस्तै छ, तर त्यहाँ के छ मलाई थाहा भएन। यता मैले देखाइहालेँ, म फेरि पनि देखाउँछु हजुरहरूलाई। यहाँ हो, यही हो। अनि साथीहरू अब यो जति घुम्नु घुमिहाल्यो, अब चाहिँ हामीहरू यहाँ एकछिन घुम्छौँ। अनि अब चाहिँ फोटोसोटो खिचेर चाहिँ हामी चाहिँ जान्छौँ बजारमा। बजार कतिको भिड छ हजुरहरूलाई अब हामीहरू देखाउँछौँ। साथीहरू हामी चाहिँ नमुना पार्क सार्क घुमेर चाहिँ अब जाँदैछौँ होइन। यहाँ चाहिँ यसो चौरीमा हिँडिरहेको छौँ हामीहरू यो ग्राउन्डमा चाहिँ होइन। अनि साथीहरू अब यहीँ मात्रै बस्ने कुरा पनि भएन, आज बजारको दिन हो। अनि बजारको दिन पारेर चाहिँ हामीहरू होइन एकदम मजाले देखाउने, अनि यो घुमिसकेर देखाइसकेर चाहिँ सामान सामान लिएर जानुपर्ने हुन्छ। तर मैले सोचेको जस्तो यहाँ चाहिँ यो यता माथि चाहिँ रहेन। अब हेरौँ मेन बजारमा चाहिँ कतिको भिड छ कस्तो छ साथीहरू होइन। मेन बजारमा त हल्का भिडै होला। अनि हजुरहरूलाई अब चाहिँ हामीहरू एकैचोटि त्यहाँ पुगेपछि देखाउँछौँ। अनि यहाँ छौँ अहिले चाहिँ हामीहरू यता छौँ। पर चाहिँ गाडीहरू पनि मैले पार्क गरेको देखिरहेको छु। यो बजारकै यो गाडीहरू बजारमा सामान लिएर आएको गाडीहरू जस्तो लाग्यो मलाई चाहिँ। अब चाहिँ यति भन्दै एकैचोटि बजार पुगेपछि हामी हजुरहरूलाई देखाउँछौँ। ल साथीहरू फाइनल हामी चाहिँ बजार पनि आइसकेको छौँ। बजारमा चाहिँ धेरै भिडभाड छ, ढ्याँडो ढ्याँडो गरिरहेको छ। बजार चाहिँ यस्तो लागेर छ साथीहरू। मेरो बुढी चाहिँ यता छ। अनि यता चाहिँ धेरै बाइकहरू गाडीहरू होइन, बजार फेरि आएपछि यस्तै हो, धेरै गाडीहरू ढ्याँडो साउन्ड आइरहेको छ। अनि यता चाहिँ मेरो स्कुल पढ्दाको साथी हो होइन, यहाँ चाहिँ एकछिन गफसफ गर्नु आएको। अब चाहिँ जानुपर्ने हुन्छ होइन, सामान घरको सामानदेखि लिएर होइन। यो मलाई चाहिँ टोपी पनि लिन्छ, अनि टोपी सोपी सामानहरू लिन्छु हजुरहरूलाई अब हामी देखाउँदै जानेछौँ। साथीहरू मैले यहाँ भिडियो बनाइराख्दाखेरि मेरो साथीले चाहिँ यहाँ मेरो दोकानको पनि देखाइदिए भनिरहेको छ। उसको चाहिँ यो चाहिँ मेरो साथीको पसल हो होइन। यहाँ चाहिँ उसको यहाँ रोयल फ्रेस हाउस लेखेको छ। हजुरहरूलाई मासु चाहिएमा के अरे रोशन प्रो रोशन चर्कोमा यता आएर लिनु सक्नुहुन्छ। अनि साथीहरू अब चाहिँ हामीले यति भन्दै जानुपर्ने हुन्छ, सामान लिनु म जान्छु है केटा। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ बजार चाहिँ आज चाहिँ त्यति साह्रो भिड पनि देखिनँ मैले, हल्का हल्का भिड छ। अनि अब चाहिँ मेरो चाहिँ टोपी लिनु छ, अनि घरको लागि के लाने रे, घरको लागि सब्जीहरू त्यही लानुपर्ने हुन्छ।
आलु लानु छ साथीहरू, अनि टमाटर अनि प्याज त्यति नै हो।
अनि यता चाहिँ खासै बजार चाहिँ मैले चाहिँ भिड देखिनँ, यहाँ चाहिँ स्लो छ, मान्छे चाहिँ खासै देखिनँ, खुल्ला देखिरहेको छु म चाहिँ यता चाहिँ।
आज त खुल्ला छ।
अब हेरौँ यता चाहिँ मान्छे छैन, अलिक पर चाहिँ अलिक भिड देख्छ। हामी चाहिँ जानुपर्ने यतै हुन्छ, यताबाट चाहिँ जानुपर्ने हुन्छ। कहाँदेखि लिनु चप्पल?
चप्पल यता गएर लिनु,
मेरो चाहिँ साथीहरू चप्पल लिनुपर्ने छ, अनि चप्पल र टोपी चाहिँ लिन्छु होला म आज चाहिँ। अस्तिदेखि मैले भनिरहेको थिएँ। अनि कहाँ पाउँछ त
यहाँ माथि पुग्नु न दिदीकोमा।
यो चाहिँ शुक्रबारे बजार चाहिँ यही हो साथीहरू होइन, हातले छेल्यो।
हामी चाहिँ सधैँ किन्ने के भन्छ, सधैँ किनेको ग्राहक
हामी चाहिँ उसले चाहिँ सधैँ लिने ठाउँ चाहिँ यतै होला, कहाँ यही हो।
यहाँ दिदीकोमा चाहिँ हो। अनि यहाँ चाहिँ दिदीकोमा चाहिँ अब मेरो बुढाको लागि चप्पल हेर्नु पर्ने हुन्छ साथीहरू।
चप्पलको हाल चाहिँ बिहाल्छ साथीहरू होइन, हिँडेर हिँडेर एकदम फोहोर देखिरहेको छ। म चाहिँ एउटा नयाँ चप्पल लिन्छु।
केटाको लागि त पाउँदैन क्या चप्पल, अनि
आन्टी चप्पल पाउँदैन छोरा मान्छेको लागि?
कस्तो लाउनुहुन्छ?
यहाँ त खोइ मैले देखिनँ हौ। यहाँ चाहिँ साथीहरू हजुर होइन, तपाईँलाई दिएको छुइनँ, जसलाई मन छैन म काटिदिन्छु त आन्टी, त्यस्तो होइन। आन्टीले चाहिँ म देख्छु भनेर आन्टी लजाउनु हुँदैछ, म चाहिँ काटिदिन्छु आन्टीको पार्ट चाहिँ साथीहरू। अनि होइन म काटिदिन्छु तपाईँको पार्ट। हजुर हजुर के भन्नुभयो? होइन होइन मगर होइन, म त तामाङ हो अङ्कल, म चाहिँ तामाङ हो। अनि यहाँ चाहिँ मलाई चाहिँ अलि मन परेन, मलाई चाहिँ अलिक चप्पल साथीहरू मन परेन, म चाहिँ यहाँ ठिकै लादिनँ। जाउँ अब आन्टी, मन परेन ल, मन परेन हो, साँच्चीकै मन परेन हो।
यो मन परेन,
आउँछु आन्टी।
आन्टीकोमा किन्ने भनेको चाहिँ म मात्रै हो है साथीहरू।
उसले चाहिँ यहाँदेखि लाने भएको कारणले म चाहिँ हेर्न आएको, मलाई चाहिँ खासै मन परेन चप्पल चाहिँ। अनि अब यता पनि छ चप्पल पसलहरू चाहिँ, म यतादेखि लान्छु। कता हो यता छैन।
अब यहाँदेखि चाहिँ पर जानुपर्ने हुन्छ है साथीहरू।
अनि यहाँ चाहिँ कपडा पसलहरू चाहिँ यता छ साथीहरू होइन।
अनि यो चाहिँ कस्मेटिक हो,
यो चाहिँ टोपीदेखि लिएर यो चाहिँ प्रायः छोरी मान्छेले लाउने सामानहरू चाहिँ यता छ। अनि युज गर्ने छोरी मान्छेले युज गर्ने सामान चाहिँ। अनि कता छ चप्पल पसल जाऊ त?
अनि चाहिँ अझै माथि हो।
यता चाहिँ चप्पल पसल मैले देखिनँ साथीहरू,
आज चाहिँ बजार त्यति धेरै लागेको छैन साथीहरू, अरू बेला त यो बजार त एकदमै भिड हुन्छ नि त, आज त्यस्तो भिड छैन, एकदमै खुल्ला छ है,
आज चाहिँ भिड देखिनँ मैले चाहिँ, एकदम स्लो छ। तपाईँहरूलाई पनि देखाउँछु म। बजार चाहिँ एकदम स्लो सुनसान छ।
सुनसान छ।
माथिदेखि देखाएको मैले झन् राम्ररी देखाउने भनेर, तर एकदम स्लो सुनसान छ बजार चाहिँ। साथीहरू म चाहिँ क्याप लिनु लागेको होइन, अनि यहाँ चाहिँ यता राखेको चाहिँ खासै मेरो साइजको भएन, त्यही भएर म चाहिँ यहाँ हेर्दैछु, यहाँ देखाउनु हुँदैछ। अनि त्यो हुन्छ होला, मलाई ट्राई गर्छु ल म। हामी भ्लग पनि बनाउँछु कि, नयाँ अहिले ट्राई गरेको भ्लग सलग बनाएर हाल्छौँ।
ए Welcome भ्लगमा welcome.
Welcome
बजारको पनि हालेको छौँ हामीले धेरै। अनि यता चाहिँ मेरो के पो पर्नुहुन्छ मलाई थाहा भएन, मामा कि काका, काका काका पर्नुहुन्छ।
मामा, काका चाहिँ हो।
मैले चाहिँ चिनेको हो साथीहरू होइन, तर साइनोमा चाहिँ मिस्टेक हुनसक्छ, किनभने मैले सानो चाहिँ मलाई थाहा छैन राम्ररी होइन।
काका हो,
काका चाहिँ पर्नुहुन्छ। अनि हामी यहाँदेखि पनि धेरै पहिला
बाबाको साथीहरू दाजुभाइहरू।
हाम्रो बुवाको चाहिँ हाम्रो बाबाको चाहिँ साथी हो। अनि हाम्रो चाहिँ बिहेको सामानहरू पनि यहाँदेखि लगेको हो, यस्तो ब्यागहरूदेखि लिएर होइन सबै कुरा चाहिँ हामीले यहाँदेखि लगेको हो।
यस्तै घुमाइदिउँ न, एकपल्ट घुमाइदिउँ।
यहाँ देखाइदियो पसल चाहिँ।
यहाँनिर चाहिँ यस्तो राम्रो ब्यागहरू झुन्डाउनु भएको छ हाम्रो काकाले चाहिँ। अनि यहाँनिर आएर शुक्रबारे बजारमा लिनु सक्नुहुन्छ साथीहरू। तपाईँको चाहिँ के भयो, भएन?
यो त टाइट भयो कि के भयो, यो त खोल्नु मानेन त, यसरी खोलिदिउँला पो है।
हाम्रो कान्छाले चाहिँ यहाँनिर क्याप हेर्नु हुँदैछ होइन, एउटा क्याप चाहिँ एकदम मन परेर।
यहाँ चाहिँ फ्यान छ, यहाँ चाहिँ फ्यान छ साथीहरू, फ्यान गरेको साउन्ड आइरह होला ब्याकग्राउन्डमा चाहिँ।
सानो
एकचोटि ट्राई गरौँ न ल। साथीहरू मलाई चाहिँ यो क्याप मन पऱ्यो होइन, अनि म चाहिँ यो लाउँछु।
यो राति बल्छ है यो चाहिँ।
पुरानो चाहिँ त यहाँ मेरो बुढीले बोकिरहेको छ, अब यो चाहिँ लाउँदिनँ होला म भन्नु नि त, तर पुरानै लाउँछु साथीहरू।
कुन चाहिँ त्यो मन पर्दैन, राम्रो छ क्या नयाँ। यो त महँगो मात्रै छ क्या, यसको काम छैन।
मैले जोक गरेको, यो चाहिँ भोलिपल्ट चाहिँ लाउँछु होला, किनभने अब यो नयाँ चाहिँ म घर लान्छु, पछि लाउँछु।
म अरूलाई भन्दा बेच्छु फेरि।
अनि यता चाहिँ काकाको पसलमा हो होइन, लिनुहोस् त पैसा।
भाइ नहाँस्नु नहाँस्नु हो क्या।
अब चाहिँ पैसा दिनुपर्ने हुन्छ। यता चाहिँ काका बिजी हुनुहुन्छ, देखाउ त यता देखाउन काकालाई, काका चाहिँ बिजी हुनुहुन्छ।
अब स्कुल
यता चाहिँ फ्यान भ्याँ गरेर साथीहरू साउन्ड चाहिँ कस्तो आइरहेको छ होइन। साथीहरू मैले चाहिँ टोपी चाहिँ लिइसकेँ होइन, टोपी लिएर चाहिँ म चाहिँ चप्पल हेर्न आएको। यहाँ चाहिँ चप्पल चाहिँ यहाँ यसरी राखिएको रहेछ। खोइ कुन मन पऱ्यो बुढी हेर त, चप्पल चाहिँ मेरो लागि मैले चाहिँ पहिला भन्दैछ हेर्नुलाई। अलि लाउँदाखेरि एकदम सजिलो होस् क्या लाउनु।
पहिला यस्तो खालको लगाउनुहुन्छ त।
त्यो धेरै ठुलो छ नि त भाइ। 7-8 नम्बरको यस्तो चप्पल देखाउ न। त्यो त धेरै मोटो छ हौ यस्तो। यता मेरो बुढीले चाहिँ यो लाउनु न भनेर देखाउँदैछ है। यता देखाउ त, यो चाहिँ धेरै मोटो छ साथीहरू होइन।
सजिलो हुन्छ नि।
यो चाहिँ म लाउँदिनँ, मलाई चाहिँ एकदम पातलो खालको चाहियो। यस्तै खालको देखाउ त बरु भाइ, नर्मलबाट देखाउ त।
यस्तोबाट नर्मल हुन्छ त।
अलिक पातलो यस्तो अलि राम्रोबाट छैन, टाइट हुन्छ होला नि यो त फेरि। उता छ, अब यता चाहिँ रहेछ। यो एउटै पसल हो भाइ, यो चाहिँ पसल चाहिँ एउटा रहेछ। भाइले चाहिँ यहाँ थापेर आएर चाहिँ यसरी। अनि अब चाहिँ यहाँदेखि चप्पल चाहिँ लानुपर्ने हुन्छ साथीहरू मेरो लागि चाहिँ। हजुर चप्पल हेरिदिउँ न, यहाँ चाहिँ भिड देखेँ मैले चाहिँ कस्टमर चाहिँ दाइकोमा चाहिँ। चप्पल चाहिँ हेरिदिउँ न, मेरो लागि चप्पल देखाउनु न साथीहरू।
900 दिउँ न।
मलाई चाहिँ यो चप्पल मन पऱ्यो। अङ्कलले चाहिँ 700 कति कति भन्नुभयो?
750 भनेको म भाइलाई 700मा दिँदैछु।
600मा दिनु न अङ्कल, हुन्न? 600मा दिनु है।
ल दिनुहोस् न।
ल 600मा चाहिँ लिएँ मैले चाहिँ यो चप्पल चाहिँ।
हजुर
अब देऊ त।
के को मेरो भाइ?
अब चाहिँ साथीहरू टोपी र चप्पल भनेको चाहिँ मैले चाहिँ लिइसकेँ। बजार चाहिँ आज चाहिँ एकदम स्लो देखेँ।
त्यही भएर लिएको, अब पहिले 500 लगाएको के गर्नु?
अनि यता अङ्कलकोमा चाहिँ धेरै नै के भन्छ कस्टमर भएको कारणले चाहिँ धेरै समय पनि लाग्यो मलाई चप्पल लिनलाई। अब चाहिँ हामीहरू सब्जी लिएर घर जानुपर्ने हुन्छ। हामी चाहिँ बिहान आएको धेरै धेरै ढिलो भइसक्यो। अब चाहिँ त्यही हो साथीहरू, सब्जी लिएर एकैचोटि हामीहरू घर जान्छौँ। साथीहरू हामी चाहिँ सब्जी लाइनमा आएको छौँ। यहाँ चाहिँ धेरै हल्ला भइरहेछ। अनि मेरो बुढीले चाहिँ यता सब्जी लिँदैछ, हात यहाँ चाहिँ सरी, मेरो बुढीले चाहिँ यता सब्जी लिँदैछ। अनि अहिले चाहिँ हामीले चाहिँ सबै यो टोपीदेखि लिएर चप्पलदेखि लिएर हरेक सामानहरू चाहिँ किनिसकेको छौँ। अब चाहिँ सब्जी लिएर घर जानुपर्ने हुन्छ। अहिले चाहिँ बेलुका पनि भइसकेको छ। कति बज्यो अहिले? 4 क्रस भइसक्यो साथीहरू। अब चाहिँ चाँडो चाँडै गएर घर जानुपर्ने हुन्छ।
फाइनली साथीहरू मैले चाहिँ सब्जी पनि लिइसकेको छु। अब चाहिँ हामी जानुपर्ने हुन्छ मासु पसलतिर।
यता चाहिँ आन्टीलाई डिस्टर्ब भएछ। यता चाहिँ बजारमा होइन धेरै मान्छे मान्छे छ होइन, यता मान्छे धेरै आउनु, यता चाहिँ हिँड्नुमा डिस्टर्ब हो। त्यही भएर साथीहरू अब चाहिँ हामीले सब्जी लिएर अब हामी चाहिँ जाँदैछौँ। अब चाहिँ लानुपर्ने हुन्छ मासु। अनि आज चाहिँ बजार घुम्दा घुम्दा साथीहरू धेरै ढिला पनि भइसक्यो। अब चाहिँ हामीहरू मासु सब्जी लिएर चाहिँ घर जान्छौँ। यहाँ चाहिँ फेरि धेरै भिड छ। खै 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 सरी, अब यहाँ चाहिँ फेरि धेरै भिड छ। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। बजार चाहिँ यस्तो छ। यता चाहिँ सब्जी बजारदेखि चाहिँ हामीहरू निस्किसक्यौँ। यहाँ चाहिँ हल्का हात आयो क्यामेरामा। सब्जी बजारबाट चाहिँ हामीहरू निस्किसक्यौँ। यता चाहिँ ब्ल्याङ्केटहरूदेखि लिएर होइन भाँडाकुँडा, यता चप्पलहरू बेच्ने आएर छ। यता चाहिँ जानुपर्ने हुन्छ। अघि मैले देखाएँ नि सुरुमा, त्यहीँ हो मेरो साथीकैमा चाहिँ, त्यहीँबाट चाहिँ म चाहिँ मासु लान्छु। अनि उसको चाहिँ यताबाट जानेछ बाटो चाहिँ। मैले चाहिँ नलैजाउँ भनेर सोचेको थिएँ,
मलाई चाहिँ खान मन लागेको धेरै दिन अगाडिकोदेखि नै।
तर फेरि अहिले लाने निर्णय गऱ्यौँ। त्यही भएर अब चाहिँ मासु लिएर साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ। बजार चाहिँ यस्तै छ, हजुरहरूलाई देखाए पनि फेरि एकचोटि देखाइदिन्छु। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ शुक्रबारे बजार चाहिँ यही हो साथीहरू, यस्तो छ बजार चाहिँ। यता चाहिँ हल्ले फेरि अब चाहिँ फेरि पनि आइसक्यो फेरि मासु पसलैमा। लगाएर मासु लगाउँदा 1 किलो। यसले चाहिँ यता मासु काट्दैछ।
मासु लाने अनि उयो पाङ्ला र कलेजो
त्यो कलेजहरू छ? हँ, यस्तो कुरा नगर्न फेरि छैन। त्यो खुट्टा कसले खान्छ हो? यसले चाहिँ फेरि खुट्टा छ भन्दैछ फेरि। के भन्छ यार साउजी भएर यार, साउजी त साउजी फेरि मेरो जिग्री हो, यो चाहिँ फेरि सानोको खुट्टा पो लैजा भन्छ। अब कसले चाहिँ मैले चाहिँ सोधिरहेको छैन भन्दैछ, उसले चाहिँ मुसु मुसु हाँस्दैछ। त्यो पनि फेरि टिकटकमा चाहिँ भाइरल छ है साथीहरू, खतरा दिइरहेको हुन्छ, पोचा सोचा लाएर भिडियो बनाइरहेको हुन्छ उसले चाहिँ। 1 किलो मासु जान त लु, मासु चाहिँ यसरी राखेको रहेछ यी, यहाँ चाहिँ यसरी मासु राखेको छ।
यसो गरौँ न,
भन त,
बाबुकोमा छ आधा किलो चाहिँ मासु लानुपर्ने हुन्छ होइन, अनि फेरि भेटेन भने चाहिँ यहाँ आउनुपर्ने हुन्छ।
थोरै पनि छैन कलेजो त्यस्तो। अनि नानीले खान्छ नि त, थोरै पनि छैन।
हौ छैन हौ, एउटा छैन हौ।
अनि नानीले खान्छ के, त्यो हुँदैन के मासु मात्रै फेरि।
हो कि मैले बुझेँ।
फेरि त्यस्तो कुरा नगरे,
तेरिका यो फेरि
एउटा दुईवटा त हाल्दैन नि कहाँ यार। कलेजो भनेको के सानो नानी छ कि, कलेजो चाहिँ एउटा दुईवटा छ भनेर हाल्दै भनेको यसलाई यतै यहाँ भ्लगमा पनि देखाइरहेको छु। उसको पसल झन् यत्रो प्रमोसन भइरहेछ, एउटा बनाइरहेको छु यहाँ
प्रचार गर्दै भनेको।
गरिदिएको छु। यो चाहिँ साथीहरू रोयल फ्रेस हाउस हो, यो चाहिँ दानाबारी शुक्रबारीमा छ। अनि यता चाहिँ दिदी हो। अनि यसलाई चाहिँ मैले कलेजो मागेको साथीहरू, कलेजो छैन भन्दैछ यसले चाहिँ। मासु मात्रै त मासु मात्रै लाने,
आधा किलो लाने हो, यहाँदेखि आधा किलो लानुपर्छ होइन, अनि त्यहाँदेखि उताबाट आधी लानुपर्छ।
अनि आधी आधी लाने फेरि त्यहाँ पनि छ कि छैन फेरि, छैन भने फेरि। ल साथीहरू अब चाहिँ हामीहरू बजार पनि धेरै घुमिसक्यो। यो साउन्ड आउँदैछ, यसले चाहिँ यहाँ फायर हान्दैछ मासुलाई यसरी यता है। साथीहरू फाइनली हामी चाहिँ सामान लिएर जाँदैछौँ। यता भाउजू, मेरो चाहिँ सबै भाउजू नै भाउजू हो, सामान लिएर काँधमा, कोहीले टाउकोमा, मेरो बुढीले यता टाउकोमा चाहिँ लिएर हिँड्दैछ। अनि आज चाहिँ धेरै घुम्यो, धेरै समय पनि भयो।
मेरो सामान चाहिँ मेरो छोराछोरीको बोको।
अनि यहाँ चाहिँ म आकाश पनि देखाउँछ साथीहरू होइन, बेलुकै हुन लागिसक्यो, दिउँसो हामी त बिहानै आएको होला त नि, 12 बजी 12:30 बजी आएको होला साथी, यहाँ बेलुका भइसक्यो।
भइसक्यो। 12-1 बजीतिर आएको।
आज धेरै घुम्ने धेरै थाक्यो, हजुरहरूलाई देखाइहालेँ हाम्रो बजार चाहिँ कस्तो छ भनेर। साथीहरू होइन, हामी चाहिँ बजार सजार हजुरहरूलाई देखाउनु जाने भनेर चाहिँ गएको थियौँ। अनि देखाए पनि मैले सोचेको जस्तो चाहिँ बजार थिएन आज, साँच्चै भन्नुपर्दा होइन। पार्कमा गएको, पार्कमा पनि मान्छे झिरो, दुईजना मात्रै थियो होइन, दुईजना एउटा केटीहरू दिदीबहिनीहरू थियो होइन, फोटोसोटो सेल्फी हानिरहेको थियो पार्कमा। अनि तपाईँहरूलाई त्यो के भन्छ पशुहरू बेच्ने ठाउँमा गएको, त्यहाँ पनि थिएन। हामीहरू लगभग त्यस्तो ढिलो पनि होइन साथीहरू होइन, 2 बजी होइन, 2 बजीभित्र चाहिँ हामीहरू 2 बजी समथिङ त्यतितिर चाहिँ हामी पुगेको थियौँ त्यो पशुको हाट होइन, त्यो बेच्ने ठाउँमा। त्यहाँ पनि न कोही देखिनँ म, मान्छेहरू पनि होइन एकदम स्लो, व्यापारीहरू पनि दुई चारजना मात्रै देखेँ। अनि बजारमा आयो, बजार पनि देखाइहालेँ हजुरहरूलाई। कपडा पसलतिर खासै मान्छे थिएन, अनि त्यो चप्पल पसलमा भिड थियो, अनि यता सब्जीतिर भिड थियो होइन साथीहरू। अनि आजको चाहिँ यस्तो दिन, अब हाम्रो बजार हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई को कोलाई मन पऱ्यो कमेन्ट गर्नु सक्नुहुन्छ होइन। अनि कस्तो भयो तिमीलाई आज बजार डुलेर?
मलाई रमाइलो त रमाइलो भयो, तर त्यति साह्रो चाहिँ
अनि उसको त्यो त्यस्तो छ, बुढीको कुरा काटिहालेँ, उसको चाहिँ हालत यस्तो छ साथीहरू। मैले पनि यहाँ हातमा बोकेको छु होइन, यता सामान छ मेरो पनि, एउटा हातले ब्लग बनाउँदै होइन, एउटा हातले चाहिँ मोबाइल पक्रेर यसरी जाँदैछु होइन। अनि हाम्रो गाउँ जाने बाटो चाहिँ आइसक्यो, यता छ यो गाउँ जाने बाटो चाहिँ। अनि आज चाहिँ धेरै थाक्यो भने अब चाहिँ आजको लागि चाहिँ साथीहरू भ्लग यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला। यति भन्दै हस् त, बाई बाई।
यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस् त, बाई।